ओके, अब हामी खाना खानको लागि स्टार्ट गर्दैछौँ र म विश्वनाथबाट सुरु गरेँ।
घुवाम स्टार्ट गरौँ ल।
ल, यो नयाँ सालको तिमी त घुमेर पनि आयो है टिकापुर पार्क,
टिकापुर पार्कबाट घुमेर आयौँ धेरै।
कस्तो लागिरहेछ ल 2080 सालको?
त्यहाँ 2080 सबको जिन्दगी फुलोस् फलोस्, समृद्ध होस्, सुस्वास्थ्य रहोस्, त्यही मेरो कामना छ।
ल ठिक छ, धन्यवाद। अनि उपेन्द्र, के भन्न चाहन्छौ तिमी 2000?
नयाँ वर्षमा सबको नयाँ प्रगति होस्।
ओके, तर यो भिडियो अलिक ढिलो आउँछ। ल सुदिश, के भन्न चाहन्छौ यो नयाँ वर्ष कस्तो लागिरहेछ?
न्यु इयर सबैलाई भगवान्ले सबैलाई।
यो 2080 साल कस्तो लाग्यो तिमीलाई?
2080 साल एकदम उमङ्गले भरिएछ। भगवान्ले सबैलाई स्वास्थ्य, सम्पत्ति र सबैको बुद्धि दियोस्।
ल है त। ल रिमा बहिनी, 2080 सालको सुरुवात कसरी भयो तिम्रो? ल आज ल हाम्रो यहाँ हुनुहुन्छ भाउजू, अनि भाउजूले ल 2080 साल चाहिँ कसरी सुरुवात भयो जस्तो लाग्छ हजुरलाई?
भाउजूले पक्कै पनि दाइको भात पनि।
मलाई
हजुर।
2080 साल त है नयाँ ठाउँबाटै सुरु भयो मेरो।
ए उहाँको घर चाहिँ खास लमही दाङ, अनि उहाँ माइत, अनि घर चाहिँ रौतहट, अहिले चाहिँ उहाँ टिकापुरमा हुनुहुन्छ। हाम्रो दाईको मायाले गर्दा टिकापुरसँग तान्नुभयो उहाँले। दाइ ल हजुरको ल दाईको चाहिँ कस्तो बित्यो त? बित्यो भन्दा नि आज सुरुवात कस्तो रह्यो 2080 सालको?
आज यतिका वर्षदेखि विभिन्न साथीहरूसँग भेटघाट गर्दै आज नितान्त नयाँ साथीहरूसँग, नयाँ साथीभाइहरूसँग भेटघाट गर्दै अहिले नयाँ ठाउँमा हामी दुई बुढाबुढीसँगै छोरीको मायाले गर्दा हामी भेट भएको अवस्था छ। सबैलाई यो 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको राम्रो होस्, उन्नति होस्, प्रगति होस्। हस्, thank you.
हाम्रो दाइले चाहिँ एकदम राम्रो विस गर्नुभयो। ल हेलो जेनी, 2080 साल नि कस्तो सुरुवाती भयो तिम्रो? राम्रो?
मासु खाएर नानी भन, मासु खाएर।
ल
मेकअप गरेर मेहन्दी लाएर भन न।
आज चाहिँ हामी नयाँ वर्ष मनाउँदैछौँ है। त्यसको लागि हामी रोटी बनाउँदैछौँ हाम्रो बहिनी रिमाले, यता भाउजूले पेल्दै हुनुहुन्छ, अनि यता हाम्रो सानो जेनिसा चाहिँ मोबाइल हेर्दैछिन् खाँदै।
टेस्ट गर्दै।
कस्तो छ जेनिसा, कस्तो छ? राम्रो छ कि मिठो छ? मिठो छ। ल
कति मेकअपमा व्यस्त छ।
अनि आज चाहिँ हाम्रो यो देउमा वनको फर्स्ट फ्ल्याटको मेम्बर्सहरू मिलेर पार्टी गर्दैछौँ। तर यो भिडियो अपलोड गर्ने बेला अलिक पछि नै आउँछ है, किनकि मेरो पेन्डिङको पेन्डिङ छ भिडियोहरू। हाम्रोतिर चाहिँ यस्तो रोटी हुँदैन, के भन्छ तिम्रोतिर रिमा बहिनीहरूलाई?
हाम्रोतिर कचौरी भन्छ।
कचौडी,
हाम्रोतिर त कचौरी भन्छ, अनि त्यो ठुलो रोटीलाई फुल्की पनि भन्छ, रोटी पनि भन्छ। बागलुङमा के भन्छ?
हाम्रो दाङमा पुरी।
पुरी, यो
हाम्रोतिर पुरी भन्नाले त्यो अस्ति पकाइन्थ्यो नि दाल हालेर, त्यस्तोलाई भन्छ, यस्तोलाई
चाहिँ कचौडी भन्नु पऱ्यो यसलाई है।
हाम्रोतिर
ल कचौडी पाक्दैछ, एक बाटा कचौडी पाक्दैछ हाम्रो।
झन् बाँकी छ दाइ, दुई बाटा हुन्छ।
ए अँ यता पनि बाँकी रहेछ चाहिँ।
अलि सेलाउनु है।
ल यो चाहिँ विनोदहरू रूपेशहरूको लागि यो एकदम मिसिङ हुन्छ नि त, केटाहरू म मिठ्याएर बसिहाल्लान्। हामी म उपेन्द्र र दाई चाहिँ अब बसेरै भिडियो गर्नुपर्ने अवस्था छ हाम्रो।
दाइ मेरो पनि भेराइटी राखिदिनु, मेरो पनि यता।
यहाँ हुनुहुन्छ हाम्रो भाउजू, अनि यता छन् विश्वनाथ, यहाँ छन् उपेन्द्र, यहाँ छन् सुदिश है। अब यहाँ खाना भइसकेछ र यहाँ रिमा बहिनीले खाना पास गर्दैछिन्।
आज
बोरा छैन अरूमा
हेलो जेनिसा, यहाँ छिन् जेनिसा है।
रे ए बारी तोरला बिसाए ये कौन बिसाउन तर आहे टेन्सन ले लेला।
र अहिले चाहिँ हामी नयाँ वर्षको अवसरमा ल हाम्रो चाहिँ त्यो प्याकमा गइसक्यो हाम्रो पावरहरू जति। अब अहिले चाहिँ हामी खाना खान लाग्दैछौँ। यहाँ चाहिँ अब भेजिटेरियनहरूको लागि।
न
Hello Jenisa, why are you crying?
अहिले सब कति
र अब हामी केही बेरमा सुरु गर्दैछौँ है।
ल ठिक छ, अब म पनि खाना खानुपर्ने हुन्छ। अब चाहिँ यो 2080 सालको सुरुवात एकदम राम्रो भएको छ। अब जस अब वर्षैभरि एकदम सम्पूर्णलाई एकदमै उत्कृष्ट होस्, एकदम राम्रो होस्, प्रगति होस् भन्दै मेरो ब्लग यहीँ इन्ड गर्छु।
लोकलाईको फेरि यो 2080 सालमा चाँडै बिहे होस्, त्यही हो मेरो शुभकामना।
Thank you है।
भोज खान पाइन्छ।
ओके, जन्ती जान पाउँछ है।
बाजु त पाइसक्नु भएको छ, मात्र
ल।
यसो लगनगाँठो बाँध्न मात्र बाँकी छ।
टुङ्ग्याउनु।
प्रमाणपत्र लिन बाँकी छ।
ओके ल, अब आफू खाना खाऊँ। ए।